सर्वमा हेर्दा ल ठाउँ फिल्म हो हैन, मानु थाना 분장 보십시오 हैन। अब पोस्ट अफिस छ, चिठीको या खाम छ भनेपछि त हैन उजेको भयो नि त, खेमसा छ प्रहरी कार्यालय हैन, छिटै भन्नुको लागि नेप्रेसो भनेको टिकट काउन्टर भएन नि त हैन। ल अर्को हेर्ने हो दुईको 택시입니다. 택시 होइन हैन, बस입니다 बस होइन, 기차입니다. 기차 पनि होइन, 기차 train हो, 지하철 छ ल। सबैले यस्तो यो माथिको ढाको छ नि, मुनिबाट कुदेको छ नि त, भूमिगत रेल सबै ट्रेन है। ल अर्को हेर्ने तिनमा ल के भन्छ, पिठाने कुराकाल खाजा आउनु 보십시오. खाएको जाने सरकारी कुरा छान्नुहोस् भन्छ होइन। ल सुबिसी सुबिजी 오늘 저녁에 आज साँझमा होइन 일어가 있어요 네, 있어요. होइन, 시간 होइन, 시간 के हो त समय, 날씨 मौसम, 날짜 मिति होइन, 주말 होइन, सप्ताह 있어요 भनेपछि त समय छ भनेर राम्रो त। 내일 있어요 हजुर छ भनेर राम्रो त। ल चारमा हेर्ने रियान 씨는 부산에 비행기 타고 갑니다. रियानजी चाहिँ बुसानमा चाहिँ प्लेन चढेर जान्छ भन्छ होइन, खुलेछ त्यसैले 갑니다 जान्छ भन्छ होइन। अब यो चाहिँ एयरपोर्ट भयो, यो चाहिँ अब ट्रेन स्टेसन भयो होइन, यो चाहिँ अब सबवे ट्रेन स्टेसन भयो। खोसो जमिन भनेको यो चाहिँ अब एक्सप्रेस होइन, बस टर्मिनल होइन। फेरी भनेपछि त अब एयरपोर्ट आयो होइन, एयरपोर्ट हुन्छ। फेरि 타고 갑니다. 그래서 고향에 갑니다. 고향 भने चाहिँ एयरपोर्ट है, एयरपोर्ट जान्छ त्यसरी। ल अर्को हेर्ने पाँचको, पाँचमा के भनेछ, 저는 내일 친구하고 같이 영화 म भोलि साथीसँग सँगै फिल्म 보세요 होइन, हेर्नुहोस्, 봤어요 हेरे, 봐주세요 हेरिदिनुहोस्, 보고 싶어요 हेर्न मन छ है। 저는 내일 친구하고 같이 영화 हेर्नुहोस्, हेरे, हेरिदिनुहोस्, हेर्न मन छ भन्छ होइन। म चाहिँ भोलि साथीसँग सँगै फिल्म हेर्ने मन छ। ल अर्को हेर्ने, 지난 주말에 गत सप्ताहमा म यसो के गर्यो, के गर्नुभयो, 어머니 ड्यास होइन, 갔다 왔어요 होइन, 집 पनि घर, 댁 पनि घर अथवा निवास, खेप भनेको गेस्ट होइन, गेस्ट अथवा पाहुना, छिम भनेको चाहिँ सामान होइन अथवा लगेज होइन। त्यसै गएर आएँ भनेपछि त अब यो पनि घर, यो पनि घर, अब रेस्पेक्ट भएको कारण चाहिँ खेक गर्दा राम्रो हुन्छ। खेक पनि घर हो होइन, अब छिप पनि घर हो, तर अब अलिक रेस्पेक्ट गरेर भन्दाखेरि खेक भन्नु पऱ्यो है। छिम चाहिँ सामान हो। 어머니 집에 갔다 와서 भन्छ, मिल्दैन, यो राम्रो छ खेक, 어머니 댁에 갔다 와서 यसो गर्दाखेरि चाहिँ एक भयो ल अर्को हेर्ने ल। ल 백화점에서 물건 살 때 डिपार्टमेन्ट स्टोरबाट सामान किन्दाखेरि होइन, 매는 것이 편리합니다. 편리 भनेको सहज है, सहज हुन्छ। तोरुल खाजिको होइन, पैसा लिएर थालेजी आरायो टेको होइन, नलिका जाँदा हुन्छ। हालमुरो भनेको किस्ता भयो, किस्तामा तेबी तेबी भनेको किस्ता पनि हुने भयो एउटा ल। चेक कार्ड भनेको हो होइन, चेक कार्ड अथवा एटिएम कार्ड जस्तै हो होइन। 영수증 भनेको चाहिँ बिल होइन, 현금 भनेको चाहिँ नगद, 신용카드 होइन, यो चाहिँ क्रेडिट कार्ड होइन। यो हाल्नु भनेको किस्ता भनेको चाहिँ यसमा मिल्छ ल। 신용카드 चाहिँ किस्तामा मिल्छ, किस्ता किस्तामा अब सामान किन्दा पनि हुन्छ, पैसा ब्यालेन्स छैन भने लिनु मिल्छ है।
सर, के अरे किस्ता किस्ता?
신용카드बाट चाहिँ किस्ता हाल्नु भनेको किस्तामा।
त्यो चेक कार्ड चाहिँ?
चेक कार्ड भनेको एटिएम कार्ड जस्तो हो
क्रेडिट
होइन, एटिएम कार्ड जस्तो हो। यो चाहिँ अब 신용카드 छ भने चाहिँ अब किस्ता किस्ता तिर्दा पनि हुन्छ है, अथवा बाँकी किन्दा पनि मिल्छ क्या 신용카드 छ भने।
तलब आएपछि कटाउँछ, त्यही हो। तलब आएपछि त्यो आफ्नो उबाट खाताबाट काटिन्छ नि पैसा।
होइन त्यो त होइन।
त्यो होइन। त्यो चाहिँ कुन
ल अर्को सामदम फात्को सिपयो भन्छ होइन। सामदम भनेको परामर्श है, परामर्श लिन चाहन्छु भनेर होइन। सामदम फातोले परामर्श लिने हो भने 먼저 है यहाँ यो गर्नुपर्छ। 예약 होइन, बुकिङ, एमएन बुकिङ हो होइन, बुकिङ टिकटहरू हो होइन, यो पैसा दिएर गर्छ। छाम्या भनेको चाहिँ सहभागिता होइन, बोङ्सा भनेको स्वयंसेवक, स्वयंसेवक। सामदम फात्को सिपयो, सामदम फातोले पनि 먼저 예약 गर्नुपर्छ है, 예약 है। एमए चाहिँ अब टिकटहरू बुकिङ होइन, पैसा तिरेर गर्ने। छाम्य सहभागिता, बोक्सा भने स्वयंसेवक, बुझेन? त्यहाँ त्यो चाहिँ पैसा तिर्नु पर्दैन ल। नौ फेरि भइगयो। ल 정하게 왔을 때 पहिलोचोटि कोही आउँदाखेरि चाहिँ 한국말 होइन कोरियन भाषा होइन। 불편한 것이 많습니다. 불편 भनेको असहज है, असहज भएको कुरा चाहिँ धेरै थियो होइन, धेरै हाजिमा तर पनि 지금 अहिले चाहिँ 한국어 कोरियन भाषा 열심히 मेहनत है 공부해서 अध्ययन गरेर 생활이 जीवनयापन 편해졌습니다 भने चाहिँ सहज भइदियो है, सहज भइदियो है। अहिले चाहिँ 비슷한 भनेको उस्तै भयो ल, उस्तै भयो भने 틀리면 फरक है, फरक अथवा गलत है, गलत भयो भने 비슷해서 उस्तै भएर थुल्लेछ फरक अथवा गलत भएर है। कोरियामा आउँदाखेरि चाहिँ पहिले कोरियन भाषा चाहिँ होइन उस्तै भएर गाह्रो, त्यो तिनवटा चलाएको भयो है। फरक भएर पनि मिलेन, उस्तै भएर मिलेन होइन। फरक भएर अथवा गल्ती भएर भने क्या, कोरियन भाषा गल्ती भएर गलत भएर चाहिँ अचेल भएको कुरा धेरै छ। तर पनि अहिले चाहिँ कोरियन भाषा राम्रो बोलेर सेवाले फेमस जिउरहेको राम्रो भएको बुझ्यो। यो चाहिँ चारको है। ल अर्को छ खाङ्गो भन्ने विज्ञापन होइन, बिहान बारे सँगै आत्महत्या नमिल्ने कुरा होइन, मसुङ्गा भने वान रुम निस्किँदा वान रुम होइन, वान रुम है। पोजुङगुम डिपोजिट होइन, यो चाहिँ फेकमान होइन, फेकमान 10 लाख वल 30मा सानो भनेको 3 लाख, महिनाको 3 लाख है। साइज यसको 333 स्क्वायर मिटर हो होइन। याक भनेको यल क्याप हो, क्याप भनेको हाम्रो अब दुध खाना भने जस्तो क्या यिनीहरूको। कुचो भनेको संरचना चाहिँ के रहेछ, कोठा रहेछ, किचन रहेछ, घलेसी रहेछ, टोइलेट होइन। सेदासे चाहिँ खोयो, खोयो भनेको चाहिँ साझा होइन, साझा सबैले गर्ने होइन। ग्यास रहेछ होइन, ग्यास नेटाको बिच रहेछ। इन्टरनेट छेकु भनेको उपलब्ध रहेछ है, छेकु भनेको उपलब्ध है, उपलब्ध रहेछ है। एयरकन अप्सन, एयरकन छैन भन्ने रहेछ है। हामीले नमिलेको कुरा गरौँ। नेङ्जाङ्गो साङ्गा चाहिँ सुविधा, नेङ्जाङ्गो छ है, त्यो मिल्यो होइन। खान खुवा भएर चाहिँ सुविधा, खान खुवा भनेको छ। यिनीहरूले फेकमा रोन, यो चाहिँ मिलेन, यो मिलेन, त्यही भएर यो राइट हो ल। फेकमा रोन चाहिँ यो डिपोजिट हो क्या, महिनाको 30मा तिर्नुपर्छ। सेतासी खाची सानो ज्ञान यो चाहिँ मेरो है, टोङ्यो भन्छ नि साझा भनेपछि अब सबैले सँगै गर्नु पऱ्यो मिलेन, त्यो मिलेन, तिनको मिलेन। अर्को हेर्ने 11को 11 के भन्छ, ठाउँ मोसिन साइनबोर्ड के को अब प्रयोग विधि हो भनेर भनेको छ ल। ल स्वागी पुलिनाम कोसुरो ओम्निदा, कोसु ओम्निदा भनेको ओसार पर्छ बचाउ होइन। अनि सोन्जाबी पुग्नु भनेको ह्यान्डलको भागमा चाहिँ आन्जरबिल स्विच बिललाई चाहिँ कोप्सुदा भनेको यो तार्नुपर्छ क्या होइन, तार्नुपर्छ। अनि फारम दोजु भनेको हावा बहेको दिशादेखि चाहिँ होइन होसुरुल फुलचोक र ह्याङ, ह्याङ भनेको यो तेर्साउनु पर्छ क्या है। फुल फारम फुल्ने हावा उता छ, हावालाई यता पार्ने, ब्याक पार्ने, अनि यसरी गर्ने हुन्छ ल। फुक्जी भनेको यसरी हावा चाहिँ पछाडि पार्ने अनि यसरी तेर्साउनु गर्ने हो होइन। सोन्जाबी हिम्मत भनेको ह्यान्डल चाहिँ बलियोसँग चाहिँ उम्बुजी भनेको तानेर अनि जिरो सुरक्षित भनेको पानीले सोरे चाहिँ बढाएको चाहिँ उहाँले मिलाउने चाहिँ यो छर्किनुपर्छ, स्प्रे गर्नुपर्छ भन्छ है। भनेपछि सोबाङगन साइनबोर्ड, सोबाङगन भनेको यो त अग्नि नियन्त्रण भयो होइन, भएन। सोहागी साइन भनेको चाहिँ यो भयो, सोहागी भनेको ह्यान्डल चाहिँ अब त्यो आगोबाट चाहिँ प्रयोग गर्ने होइन। सोबाङ भनेको त भएन, यो गाडीको दमकलको होइन। सोधो ग्याप भनेको त औषधि भयो, ड्रेसिङ गर्ने औषधि, घाउ सफा गर्ने औषधि भयो। त्यही भएर यो चलाउने तरिका सिकाउनु ल सोहागी साइनबोर्ड बुझ्यो नि होइन। सोहागी भनेकै आगो निभाउने।
30대 होइन, 30대 भनेको 30 वर्ष भनेको होइन। 여름 휴가 계획 योजना होइन, मुरबासुदा सोधेर होइन। वेगो र यहेङ खारेको सिकुन वेगो विदेश है रमजान मन लाग्ने सानो अल्मानिका कतिजना छ विदेश जाने भएको होइन। खिता भनेको अन्य हो, चिनिया भनेको रुचिको एक्टिभिटी हो, सिबेसा हुसी भनेको घरमा आराम गर्ने भयो होइन। सानीमा खादा खान भनेको जाने 38.8% हेरे यही भनेको जाने छ 7.6 भनेपछि 7.6 यो हेरे भनेको विदेश हो है। पाँच वेगु वेगु भनेको एउटा हो है। पुग्ने भनेको त यो स्वदेश हो 10%। बुझ्यो? विदेश जाने चाहिँ कति छ पर्सेन्ट भनेर सोधेको छ। हेरे भनेको विदेश वेगु है 7.6। ल अर्को हेर्ने 13। ठाउँको मोसे ध्यान कुरिन्जी कोसिक्स्यो होइन, के को बारेमा हो छान्नुहोस्। ल हाङदोन भनेको कोही पैसा, थारू नाडा भनेको अरू देशको होइन सोनुरो पैसामा चाहिँ आफू सुविधा साट्न सकिन्छ होइन। याक्कन भनेको अलिकति है, अलिकति अथवा केही होइन। कुनै सुसुरो भनेको शुल्क है, सुविधा भनेको लाग्दछ भनेको है। वान्जन भनेको के त सटही भयो है, सही। इगु भनेको अब यो त डिपोजिट भयो है। यो सुरु भनेको यो त यो पैसा निकाल्नु भयो होइन। सेचुल भनेको यो त ऋण भयो। भने अब वान्जन कुरा हो नि त, कोही पैसा चाहिँ अरू देशको पैसामा चाहिँ साट्न सकिन्छ भनेपछि वान्जन एक्सचेन्ज सटाइ भयो। त्यो चाहिँ भएन, पैसा निकाल्नु भएन, ऋण पनि भएन। ल अब 14 हेर्ने छापा कोमुदुल पाकिस्तानको औजारहरू होइन, एउटा सारामी साई भाबिता। अब विभिन्न मान्छेले चाहिँ प्रयोग गर्छ। साइमा ठाउँ भनेको प्रयोग गरेपछि चाहिँ होइन, वल्ले इटन भनेको पहिले भएको होइन, शान्ति अवस्थामा कुदेरो कुदेरो भनेको होइन त्यतिकै होइन, जस्तो त्यस्तै भनेको नदिएपछि खाजा चोसिँदा सबैभन्दा राम्रो हुन्छ। पहिले भएको अवस्थामा चाहिँ त्यस्तै, पहिले कसो थियो त्यस्तै भनेको, त्यस्तै त्यतिकै अथवा त्यस्तै भनेको राखेको राम्रो हुन्छ। छेछारै भनेको होइन सही सही ठाउँमा चाहिँ खाता नोजी आँखा लगेर नराख्ने भए होइन। सग नहुने, सग भनेको यो मिक्स होइन, मिक्स अथवा मिसाएर राख्यो भने चाहिँ होइन, मिक्स गऱ्यो भने होइन ठाउँको साइन मान्नु अर्कोपल्ट प्रयोग गर्ने सानी मान्छेले चाहिँ कुलपेन हाल्ने भने उसलाई चाहिँ असुविधा हुनसक्छ, असर हुनसक्छ होइन। के भन्छ पहिले चाहिँ अब औजारहरू धेरै प्रकारको हुन्छ होइन, प्रयोग गरेपछि चाहिँ पहिले भएको अवस्थामा चाहिँ त्यस्तै राख्ने कुरा राम्रो हुन्छ, जसरी चलाएको त्यसरी राख्ने राम्रो हुन्छ। छेछारी खाता नोजी हाल्न त्यही ठाउँमा गएर सही ठाउँमा नराखिकन होइन, सघ नहुने भनेको मिक्स गरेर राख्यो भने चाहिँ नभए साइमा सारामी अर्को मान्छेहरूलाई चाहिँ कुलपेन हाल्ने होइन असर हुन्छ। खोकु भनेको त अब यो औजार भयो होइन, खुई भनेको त अब करिब भयो होइन, खोङ्गो भनेको पनि औजार हो होइन, सुरी भनेको त मर्मत भयो, खोङ्गु औजार छाउनी भने चाहिँ अब व्यवस्थापन हो, औजार व्यवस्थापन होइन। खोङ भनेको के त? औजार, औजारको विछि भनेको स्थान होइन, औजारको स्थान भनेको होइन, अब सही ठाउँमा राख्नुपर्छ होइन, युज गरेको अरू मान्छेलाई गाह्रो हुन्छ भनेपछि औजारको व्यवस्थापन राम्रो भयो होइन। किने होइन, मद्दत होइन, स्थान भन्दा पनि खोङु छाउनी राम्रो छ, औजारको सही व्यवस्थापन है। विछि चाहिँ स्थान ठाउँ। ल 15 हेरौँ, 15 के छ? ल छनु कपुतन जानु खोङजाले खानेको सुन्दा म कम्प्युटर पढाउने कम्पनी चाहिँ के अरे गएर चाहिँ उरी व्यवसायहरू हाम्रो कम्पनी चाहिँ 출퇴근 시간에 काममा जाने समय होइन त्यो बारे क्युसी भनेको नियम होइन, अम्बे नियम, अम्बे भनेको कडा होइन, कडा भए तापनि होइन। थुन्पो भनेको कानमा लाउने लुगा होइन। छाइरो फेरिँदा छाइरो भनेको अलिक स्वतन्त्र छ, फ्री छ भनेर थुन्पो चाहिँ यो नियम चाहिँ कडा छ, क्युसी भनेको नियम हो होइन, नियम चाहिँ कडा छ तर अब कार्य पोसाकलाई चाहिँ स्वतन्त्र छ भन्छ त्यो। अनि साङ्जादुरी भनेको सिनियरहरूले होइन, आयो साङ भनेको जुनियरहरूलाई चाहिँ होइन मान फेरो भनेको ख्याल है, ख्याल गरिदिएर होइन, जुनियरहरूलाई चाहिँ ख्याल गरिदिएर होइन। थोडुलगिरीहरू चाहिँ सहकर्मीहरूमा होइन त्यो पनि सर्वसाईका भने एक आपसमा सम्बन्ध चाहिँ श्वास राम्रो भएर शिक्षा 분위기 कार्यस्थलको वातावरण चाहिँ 정말 좋습니다 भने चाहिँ साँच्चै राम्रो छ भनेर छ ल होइन। अब कम्पनी गरेछ, त्यो कम्पनीमा चाहिँ 출퇴근 시간 चाहिँ कडा छ तर कार्य पोसाक चाहिँ एकदम फ्री स्वतन्त्र छ। सिनियरहरूले जुनियरलाई के भन्छ ख्याल गरिदिँदो रहेछ होइन। अनि सहकारीबाट चाहिँ एक आपसमा सम्बन्ध राम्रो भएर चाहिँ कार्यस्थलको वातावरण एकदम राम्रो छ होइन। 공장의 상사들은 권위적인 편이다। 권위적인 भनेको यो खनिज भनेको अधिकार, अधिकार गर्ने अथवा होइन अधिकार जमाउने होइन, जमाउने खालको छ भने ल भएन, उनीहरू त ख्याल गरिदिन्छ होइन, ख्याल गरिदिन्छ भने 공장은 출퇴근 시간이 자유롭습니다. 출퇴근 시간 규칙 엄격합니다. भएन होइन, 엄격하다 हुन्छ। 공장에서는 정해진 군복을 입어야 된다. कार्यस्थलमा चाहिँ तोकिएको लुगा लाउनुपर्छ भन्छ, यो पनि हेर्नु होइन, यी चाहिँ 군복은 자유로운 편이다 भन्छ। कार्यपोसाक चाहिँ स्वतन्त्र छ जसरी हुन्छ। 공장이 지정하는 사이 좋게 잘 지낸다। यो चाहिँ मिल्यो नि त होइन। यहाँ चाहिँ साई श्वास शिक्षा 분위기가 정말 좋습니다 भनेको सम्बन्ध राम्रो छ उनीहरूको होइन। अनि त्यो कम्पनी वातावरण राम्रो छ, त्यही भएर एन्सर चाहिँ 4को सही हुन्छ। ल अब 16 हेरौँ के भन्छ, सारै माउने तारा भनेको मान्छेको मन अनुसार होइन दुःखी सिकाउने, दुःखी भनेको अनुभूति होइन, अनुभव अथवा अनुभूति होइन। सिगान थारूकै देख्ने समय फरक भएर गर्दा चाहिँ होइन। हाको सिकुटिल भनेको गर्न मन लागेको काम होइन, हाल भेट गर्दाखेरि होइन सिगान समय पानी छिटो खाएको जान्छ क्या है। मान्छेको के अरे मन अनुसार चाहिँ के हुँदो रहेछ त अनुभूति होइन, समय चाहिँ फरक हुने भएको गर्दा चाहिँ होइन, गर्न चाहेको काम चाहिँ गर्दाखेरि चाहिँ समय छिटो जान्छ अरे। हाकी सिरुमिल भनेको गर्न नचाहेको काम चाहिँ होइन हातले गर्दाखेरि चाहिँ छनछनी खाने अरे, समय चाहिँ बिस्तारो जान्छ अरे। गर्नु मन लागेको काम गर्दा समय छिटो गर्छ लाग्छ अरे, र गर्नु मन लागेको काम गर्दा चाहिँ समय धेरै बिस्तारै गयो जस्तो लाग्छ क्या, त्यो भन्छ है। अनु ठ्याक्की भनेको कुनै ठ्याक्की भनेको युनिभर्सिटी होइन, ख्योसीका होइन, ख्योसी भनेको के त प्रोफेसर होइन, प्रोफेसर त्यहाँको लेक्चरर भनौँ होइन। उसले चाहिँ थुसारामीले दुईजना होइन, खे साजिन खे भनेको यो कुकुर होइन, कुकुरको फोटो चाहिँ होइन खात्तुन सिगान भनेको एउटा टाइममा होइन, एउटा टाइमसम्म चाहिँ 보여주신다। एउटा टाइममा चाहिँ 1 मिनट 2 मिनट 5 मिनट 10 मिनट होइन, अथवा 20 मिनट सेम सेम समय दिएर एउटा टाइम 1 मिनटलाई हेरिदियो अरे अथवा 5 मिनटलाई हेरिदियो अरे है। पुरा तर होइन खेरो छुवाको साह्रो त कुकुर मन पराउने मान्छे भन्दा होइन सिरान सारा भनेको मन नपराउने मान्छेले चाहिँ खेरो होइन छ ओरेतोमा फुलको चरण लुकसुदा भनेर चाहिँ अनुभव गरेछ, अनुभव अथवा अनुभूति गर्यो अरे है। के रहेछ यो मन पराउने भन्दा पनि मन नपराउने चाहिँ एकदम लामो समय हेरेर गर्यो अरे क्या, अनुभूति गर्यो क्या। यी छरम यो जस्तै होइन कोपातुन सिद्धान्त सेम समय पनि होइन सारामा मान्छे अनुसार होइन उसलाई पनि 1 मिनट हेर्नु त उसलाई पनि 1 मिनट हेर्नु त, तर मान्छे अनुसार चाहिँ के त थारू फरक लुकी सुविधा भनेको अनुभव हुनसक्छ। अब मन पराउने मान्छेले चाहिँ अब समय धेरै वर्ष लाग्यो अरे होइन, त्यही छिटो वर्ष लाग्यो अरे, मन नपराउने मान्छे चाहिँ समय एकदम लामो वर्ष भयो क्या अनुभव भयो क्या। एउटै फोटो दिएको कुकुरको जस्तै 1 मिनट हेरेर दिएको समय कति छिटो वर्ष लाग्यो अरे, अनि अर्को मन नपराउने हेऱ्यो त्यसले कति लामो वर्ष भयो त्यसलाई चाहिँ होइन। ओरे दोन फोटो चाहिँ लुकासित अनुभव गरेँ ल। अब त्यसपछि अब मिले नमिले भन्छ होइन, मिलेन होइन ख्योसुका तुसारा के थारू छैन खोजिसुका भएन, एउटै फोटो दिएको एउटा कुकुरको फोटो हानसारा के सानो थ ओरे कासिदा एउटै टाइममा दिएको त 1 मिनट दिएको अरू 1 मिनट हेरेको, 5 मिनट दिएको अरू 5 मिनट हेरेको होइन। सिरान गसु थोछारामा सिगान थ के खिल्के नुकल। यो मन नपर्ने मान्छेले के अरे एकदम लामो वर्ष लाग्यो त्यसलाई समय, बुझ्यो? मन पर्ने चाहिँ कति छिटो वर्ष लाग्यो समय होइन, मन नपर्ने टाइम धेरै लाग्नु भयो, त्यस्तो अनुभव भयो क्या। तुसारा कि चाहिँ खेरो छुवा त्यसो यसलाई मिलेन, दुईजना अहिले चाहिँ कुकुरलाई मन परायो भन्छ होइन। मन नपर्ने मान्छेले चाहिँ कस्तो रहेछ समय लामो भयो जस्तो लाग्छ क्या, बुझेन भनेको यो। ल अर्को हेर 17। थाहा चल्ने आमै अहि खोजेपछि अहि जानु पऱ्यो होइन। मानिस बस्नु होइन धेरै कुराहरू चाहिँ सजन हाल्छु सजन भनेको यो भण्डार ल भण्डार होइन भन्न सकिन्छ। मोदुल बस्नु सबै कुराहरू चाहिँ बेहोस सबै कुरा सिक्न सकिन्छ। त्यो अनि मोदुल जम्मै छङ्गोहरूको जानकारी ल होइन छाजो सुविधा खोज्न सकिन्छ भन्छ होइन। त्यो के हो भन्छ अब दोस्रो हो पुस्तकालय हो, पुस्तकालय त्यो त अब स्कुल भयो होइन, कम्प्युटरै हो, कम्प्युटर हो, कम्प्युटर हो। हाम्रो भन्छ यो त प्रशिक्षण केन्द्र, केन्द्र वाट्सएपबाट धेरै कुरा अब त्यहाँ सेभ गरेर भण्डार सकिन्छ, सबै कुरा सिक्न सकिन्छ, सबै जानकारी पाउन सकिन्छ भने चाहिँ कम्प्युटर हुन्छ नि त होइन, कम्प्युटर सबै सेभ हुन्छ होइन, विभिन्न कुराहरू सिक्न सकिन्छ अनलाइनबाट। ल 18 भने थोङजाङ भनेको पासबुक है, खाता।
इप्सुनु भनेको पैसा अब राख्नु निकाल्ने ल। नियम भनेको विषय होइन, छाने भनेको यो बाँकी रकम है, ताली होइन, आदि आदि इत्यादि होइन। हगि लागि बेला चेक गर्नको लागि चाहिँ छाङ्गु काउन्टर, छाने भने एटिएम होइन, थोङ्गे मार्फत खिरो भनेको रेकर्ड व्यवस्थापन गर्ने काम होइन। खातामा चाहिँ पैसा निकाल्ने राख्ने होइन, विवरण अनि बाँकी रकम आदि चेक गर्नको लागि चाहिँ होइन काउन्टर अथवा एटिएम भइगयो होइन। छातामा के गर्ने एटिएम मेसिन हो होइन, मार्फत चाहिँ रेकर्ड अनि छङ्गी व्यवस्था चाहिँ गर्ने। खेचाइसकेको त खाता ट्रान्सफर होइन, खाता ट्रान्सफर छाने भनेको यो बाँकी रकम चेक गर्ने है। हन्जन भनेको चाहिँ सबै थोङजाङ सङ्गी भनेको खाताको व्यवस्थापन है। पैसा निकाल्नु पनि सक्छ, हाल्नु पनि सक्छ होइन, त्यो पनि गर्न सक्छ। त्यसको विवरण छ, बाँकी रकमको विवरण छ होइन। त्यसको लागि चाहिँ अब काउन्टर अथवा एटिएममा चाहिँ त्यसको रेकर्ड चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेपछि चाहिँ हामीले यसो राख्नुपर्छ, थोङजाङ सङ्गी राख्नुपर्छ ल। थोङजाङ सङ्गी भनेको खाताको व्यवस्थापन है। त्यो पैसा कहिले निकाल्यो, कहिले हाल्यो, कता के के किन्यो, कसलाई के के दियो, सबै खाता व्यवस्थापन हुन्छ ल। यहाँ रेकर्ड छ। मेसिनमा हाल्दा पनि अटोमेटिक हुन्छ, उता चाहिँ कोरिया हुन्छ ल। मेसिनमा हाल्नु सबै कता कहिले के के गर्यो, कता हाल्यो, सबै आउँछ। ल 19मा यी फेजु मुसु दुसुदा। अब यहाँ पी छ होइन, पी भन्दा पार्किङ हो। यी कोसे छुचा हाल्छ सुधा, यो त मिल्यो त है। यी खुन छाका माथि खोक्सा गाडी एकदम खोक्सा भनेको त भिडभाड हो होइन, यो त भएन। छुचा भनेको त पार्किङ भयो होइन। यी खिले छनछनी उन्जन हाल्दा यो पनि भएन होइन, यो त हो बिस्तारै होइन टाइप गर्नुभयो, यो भएन होइन। यी कोसे छुचा हाल्छ असुविधा भनेको यो यो भयो, पार्किङ गर्न सक्दैन भनेर एन्सर मिल्यो ल। अरू मिल्दैन। यो भनेको पार्किङ गर्न सक्दैन भने फेरि यस्तो यस्तो हालेको हुन्छ क्या, यो चाहिँ सक्दैन, यो चाहिँ सक्छ पार्किङ गर्न। यसो धर्का दियो भने चाहिँ सक्दैन पार्किङ गर्न। त्यसो भए ल 20को अनि के भनेछ, आइ र आमा है, बच्चा र आमा होइन, आप्पा बाबा हाम्के सँगै मासिक उम्सी मिठो खानेकुरा चाहिँ मान्दिरयो भनेको बनाउँछ होइन। इल्चीसँग चाहिँ प्रत्येक हप्ता थोरै एल्ची है, ठाउँ छाङ्सो हेर्मो योरी हाबर है, हाबर भनेको पैसा क्षेत्र यो फोन नम्बर बनाएको है। योरी चाहिँ फुलकोपी भन्ने होइन। छात्राफी भनेको चाहिँ सहभागी है, सहभागिता चाहिँ आई बच्चाको 8,000, अरू ठुलोको 10,000 रहेछ होइन। कफी वा जुस, कफी जुस चाहिँ थुर्मिन्दा भने चाहिँ अब दिन्छ कफी जुस चाहिँ। अब हामी के हेर्नु पऱ्यो, मसुर भनेर दिने कुरा चाहियो, होइन? आइनु मानु मिल्दा मिलेन, होइन? आएको 8000 थोरै माता यो खोजी मिल्दा मेचु थोरै भएपछि यो भयो, होइन? छाङ्गटी अरुणी आएका खासिँदा अरुण र आएको उसले छ भने चाहिँ होइन, फरक छ, 10,000 8,000, होइन? मिलेन। कपिया जुस माङ्गु ठाबन हुँदा यो पनि भयो। कपिया जुस चाहिँ अब दिन्छ भनेको छ, होइन? त्यही भएर एन्सर चाहिँ दुईको सही हुन्छ। ल, कपिया जुस चाहिँ दिने हो क्या। इल्सी भनेको यो उनीहरूको समय तालिका मेचु थोए यल्सी प्रत्येक हप्ता शनिबार, बुझ्यौ? ल, अब हामी डिक्सनरीतिर जानुपर्छ है।
다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
सुन्ने।
21번.
영화.
영화 भन्यो।
다시 들으십시오.
영화.
영화।
22번.
22।
미리.
미리 दुईवटा भयो।
다시 들으십시오. 미리.
미리।
23번.
23।
지갑입니다.
다시 들으십시오.
지갑입니다.
지갑입니다. 그리고
24번.
24।
설거지를 해요.
설거지.
다시 들으십시오.
주저말하고
설거지를 해요.
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25번.
25.
이 사람은 무엇을 하고 있습니까?
1번 책을 읽고 있습니다.
किताब पढ्दैछ।
2번 밥을 먹고 있습니다.
खाँदैछ।
3번 물을 마시고 있습니다.
पानी पिउँदैछ।
4번 전화를 걸고 있습니다.
एक मिल्यो नि त, किताब पढ्दैछ।
다시 들으십시오.
이 사람은 무엇을 하고 있습니까?
1번 책을 읽고 있습니다. 2번 밥을 먹고 있습니다. 3번 물을 마시고 있습니다. 4번 전화를 걸고 있습니다.
एक सही।
26번.
26।
이것은 무엇입니까?
1번 그릇입니다.
के हो? 그릇।
2번 수저입니다.
수저।
3번 도마입니다.
도마।
4번 식탁입니다.
식탁। टेबल भयो।
다시 들으십시오.
이것은 무엇입니까?
यो के हो?
1번 그릇입니다.
그릇।
2번 수저입니다.
수저।
3번 도마입니다.
도마।
4번 식탁입니다.
식탁। दुईको सही।
27번. 몇 월 며칠입니까?
몇 월 कति महिना कति तारिक?
1번 10월 16일입니다.
10월 16 मिलेन।
2번 10월 25일입니다.
भएन।
3번 11월 16일입니다.
भएन।
4번 11월 25일입니다.
11월 25 है।
다시 들으십시오.
몇 월 며칠입니까?
몇 월 며칠?
1번 10월 16일입니다. 2번 10월 25일입니다.
3번 11월 16일입니다. 4번 11월 25일입니다.
चारको सही भयो।
28번.
28।
지금 무엇을 하고 있습니까?
के गर्दैछ?
1. 자르고 있습니다.
자르고 있습니다.
2. 용접하고 있습니다.
용접하고 있습니다.
3. 못을 박고 있습니다.
못을 박고 있습니다.
4. 구멍을 뚫고 있습니다.
구멍을 뚫고 있습니다. प्वाल पर्दैछ भएन। तिनको सही।
다시 들으십시오.
지금 무엇을 하고 있습니까?
के गर्दैछ?
1. 자르고 있습니다.
자르고 있습니다.
2. 용접하고 있습니다.
용접하고 있습니다.
3. 못을 박고 있습니다.
못을 박고 있습니다.
4. 구멍을 뚫고 있습니다.
구멍을 뚫고 있습니다. तिनको सही भयो। 이 사람 어떤 것 같아요?
29번.
मान्छे कस्तो जस्तो छ?
이 사람은 지금 어떤 것 같아요?
कस्तो छ?
1번. 건강한 것 같아요.
건강 स्वस्थ।
2번. 배고픈 것 같아요.
배고픈 것 같아요. भोक लाग्यो।
3번. 배부른 것 같아요.
배부른 거 अघायो।
4번. 피곤한 것 같아요.
피곤한 거 थाकेको जस्तो छ। यो अघायो।
다시 들으십시오.
अघायो पढ्न।
이 사람은 지금 어떤 것 같아요?
यो मान्छे कस्तो छ?
1번. 건강한 것 같아요.
स्वस्थ है।
2번. 배고픈 것 같아요.
भोक लागेको।
3번. 배부른 것 같아요.
अघाएको जस्तो छ।
4번. 피곤한 것 같아요.
थाकेको जस्तो छ।
다음은
30번부터 33번까지 문제입니다.
다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
प्रश्नको उत्तर छान्ने।
30번.
우리 내일 어디에서 만날까요?
हामी भोलि कहाँ भेटौँ भन्दैछ।
다시 들으십시오.
हामी भोलि कहाँ भेटौँ भनेर हो यो सिसामाथि त्यही हो। सिटल कस्तो हुन्छ होइन। 내일 새 친구 만날까요? हजुर भोलि नयाँ साथी भेटौँ भन्यो होइन। अझै सिजनले खाना छ हिजो सिटलमा भेटायो। 내일 6시에 만날까요? भोलि चाहिँ 6 बजे भेटौँ भनेको होइन। भनेपछि सही छ। कहिले भेटौँ भन्छ, कहाँ भेटौँ भन्छ, सही एक हो।
우리 내일 어디에서 만날까요?
कहाँ भेटौँ भन्दाखेरि एकको सही भयो। सिटी हल अगाडि भेटौँ। कस्तो हुन्छ?
31번.
31।
반장님이 집들이에 초대를 하셔서 가야 하는데 찾아갈 수 있을지 모르겠어요.
भान्जीले चाहिँ छिटतिर बोलायो घर पैसामा होइन, अब खोजेर जान सकिसक्दैन होइन, थाहा छैन भन्दैछ। अब के भन्छ? नुच्ची हानेर ढिलो नहुने भने मिरी सदुरा यसो भनेको पहिले अब हतार गर्नुपर्नेछ होइन। 저는 집들이 선물 मैले घर बसेको उपहार होइन मिरी 준비했어요। पहिले तयार गरेको छु। 집이 커서 घर ठुलो भएर होइन 많은 사람들이 धेरै मान्छेहरू चाहिँ छोरे फालसयो हिउँदो पाएको छ भन्दा कुन चाहिँ थाहा छ नजिकै गएर छोरा हामी फोन गऱ्यो भने चाहिँ थेरिर भनेको लिन होइन नाउसी गयो भनेको आउनुहुनेछ भन्दाखेरि भयो त। पछि जाने होइन खोजेर जाने भन्छ। त्यो भएर चारको सही हुन्छ। फेरि सुने।
다시 들으십시오. 반장님이 집들이에 초대를 하셔서 가야 하는데 찾아갈 수 있을지 모르겠어요.
जानुपर्ने।
खोजेर जान सक्दैन, थाहा भएन भन्छ होइन। त्यही भएर नजिकै गएर फोन गरेर नै लिन आउनुहुन्छ। एन्सर 4। 32।
32번. 일이 힘들지 않아요?
일이 힘들지 않아요? काम गाह्रो छैन। 아니요, 괜찮아요. 저는 ठिकै छ। 아니요, 힘들어요. होइन, गाह्रो छ। 아니요, 반가웠어요. होइन, खुसी भयो। 아니요, 잘 못해요. 잘 गर्न सके, राम्रो गर्न सकिनँ, 잘 못했어요. 아니요, 괜찮아요. त्यही ठिक छ, ठिकै छ,
일이 힘들지 않아요?
काम गाह्रो छैन, ठिकै छ भनेर ल।
33번.
33।
외국인 근로자를 대상으로 무료 진료를 하는 곳이 있다면서요? 저도 가보고 싶은데 연락처를 몰라요.
अब विदेशी सेन्टरमा चाहिँ अब के अरे उयो रहेछ, के अरे मेडिकल होइन, उपचार रहेछ। अब त्यहाँ चाहिँ कसरी जाने थाहा छैन, फोन नम्बरै थाहा छैन भन्ने छ होइन। अनि खुरम इलाकाको छिरो खाँदैन पाएछु। त्यसो भने बुकिङ गरेर होइन उपचार गर्न जानुहोस् भनेको होइन। एकाको छिरो खाँदैन खानु हो र होइन। 일요일에는 약값 싸게 받아요. 약값 भनेको औषधि चाहिँ सस्तो पाउँछ भनेर। 그래요 हो र 저한테 전화번호가 있을까요? हो र मसँग चाहिँ फोन नम्बर छ होला भन्दैन। यो चाहिँ तिन भयो होइन। 아저씨도 무료 진료를 받은 적이 있어요. आदिलाई पनि 무료 치료 भनेको निःशुल्क उपचार चाहिँ लिएको अनुभव छ भन्दाखेरि तिन परिणाम मिल्यो।
다시 들으십시오.
외국인 근로자를 대상으로 무료 진료를 하는 곳이 있다면서요?
있다면서요 भनेको छ अरे हो भनेको मुलो छिरो निःशुल्क उपचार भनेको
저도 가보고 싶은데 연락처를 몰라요.
उसलाई पनि जान्छ। बेला लाग्छ भनेको सम्पर्क नम्बर थाहा छैन, त्यही भएर हो र मसँग चाहिँ फोन नम्बर छ होला।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
34번.
34।
학교를 졸업한 후에 무슨 일을 할 거예요?
학교 졸업하면 भने स्कुलको ग्रेजुएसन सकेपछि अब के काम गर्ने छौ भन्छ। 다른 친구하고 약속했어요. अरू साथीसँग बाचा गरेको छु। 하고 많은 일 배우고 싶어요. फर्निचर बनाउने काम पनि के अरे काम चाहिँ सिक्न मन छ भन्छ होइन। 이번 토요일에 졸업식 할 거예요. यो पटक शनिबार चाहिँ 졸업식 भनेको चाहिँ यो के अरे ग्रेजुएसन समारोह, स्नातक समारोह है गर्नेछ। 학교에서 아이들 가르치고 있어요. स्कुलका बच्चाहरूलाई चाहिँ सिकाइरहेको छु। अब के चाहिँ गर्छ ग्रेजुएसन सकेपछि चाहिँ तिमीले नि त फर्निचर चाहिँ बनाउने काम चाहिँ सिक्नु मन छ भन्दाखेरि सही हुन्छ नि त। जस्तो नै
다시 들으십시오.
학교를 졸업한 후에 무슨 일을 할 거예요?
하고 많은 일 배우고 싶어요. 그죠? फर्निचर बनाउने काम चाहिँ म सिक्न चाहन्छु, सिक्ने मन छ। 35को।
35번.
몸은 좀 어때요?
몸 좀 어때요? शरीर कस्तो छ अहिले?
병원비가 많이 나와서 걱정이 많겠어요.
병원비 भनेको अस्पताल खर्च नौको पानीको वास्ता भनेको एकदम ज्यादा आएर चाहिँ होइन चिन्ता होला।
괜찮아요. 귀국 비용 보험이 있어서 재고용이 되었어요.
괜찮아요, ठिकै छ। 귀국비용 भनेको स्वदेश खर्च बिमा चाहिँ भएर होइन, 재고용 되었어요 भनेको पुनर्रोजगार भयो भन्छ।
2. 고마워요. 국민연금공단에 가입하길 잘한 것 같아요.
고마워요 भनेको धन्यवाद। 국민연금공단 भनेको यो नागरिक पेन्सन बिमा चाहिँ होइन, खाइबहाली छाला दर्ता गरेको भने चाहिँ होइन, 잘한 것 같아요 भनेको राम्रो गरेको छ भन्छ।
3. 그러게요. 보험료가 곧 오를 거라고 해서 걱정이에요.
그러게요 के त भनेर 보험료가 곧 भनेको बिमा रकम चाहिँ चाँडै होइन, 오를 거라고 해서 भनेको बढ्छ भनेर होइन, 걱정이요 चिन्ता छ।
4. 아니에요. 건강보험 덕분에 다행히 많이 안 나왔어요.
아니 होइन, 건강보험 덕분에 स्वास्थ्य बिमा भएको कारणले होइन, 다행히 भनेको अब धन्य भनेको धन्य धन्य होइन, 많이 안 나왔어요, धेरै आएन स्वास्थ्य बिमा भएको कारणले भन्दाखेरि त्यो चाहिँ अब सही हुने भयो नि त होइन, सुन्ने फेरि।
다시 들으십시오.
몸은 좀 어때요? 병원비가 많이 나와서 걱정이 많겠어요.
अस्पताल खर्च धेरै आयो, चिन्ता धेरै होला।
1. 괜찮아요. 귀국 비용 보험이 있어서 재고용이 되었어요. 2. 고마워요. 국민연금공단에 가입하길 잘한 것 같아요. 3. 그러게요. 보험료가 곧 오를 거라고 해서 걱정이에요. 4. 아니에요. 건강보험 덕분에 다행히 많이 안 나왔어요.
त्यही चाहिँ स्वास्थ्य बिमा भएको कारणले चाहिँ धन्न धेरै आएन भनेको है। बिमा लगाउँदा काटिन्छ, बिमा तिर्छ। 36को सुरु।
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36번.
36 नम्बर।
지금은 5시 10분입니다.
5시 10분 होइन, 5 बजेर
다시 들으십시오.
10 मिनट।
지금은 5시 10분입니다.
ल, त्यही भयो है।
37번.
갑자기 현금이 필요한데 이 근처에 은행이 있나요?
저쪽에 자동 인출기가 있으니까 거기서 돈을 찾으세요.
자동 인출기 ATM machine.
다시 들으십시오. 갑자기 현금이 필요한데 이 근처에 은행이 있나요?
ब्याङ्क छ भन्छ।
저쪽에 자동 인출기가 있으니까 거기서 돈을 찾으세요.
자동 인출기 छ, त्यहाँबाट पैसा निकाल्नुहोस् भन्छ होइन। एटिएम मेसिन छ, पैसा निकाल्नुहोस् भन्छ। अब चारको सही है। ल, 38, 39, 40।
38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38번.
38।
우리 내일 같이 영화 볼까요?
좋아요. 같이 봐요.
केटाले के भन्यो, फिल्म हेरौँ भन्छ, केटीले ठिकै छ हेरौँ भन्दैछ।
다시 들으십시오.
भनेपछि 두 사람 내일 같이 무엇을 봅니다. 영화 तिमीहरू कुरा गर्दै भयो।
우리 내일 같이 영화 볼까요?
좋아요. 같이 봐요.
ठिकै छ, सँगै हेरौँ।
39번.
39।
사업장을 바꾸려고 하는데요.
먼저 외국인 등록증을 보여주세요.
साहब भने कम्पनी पल्ट गर्न चाहन्छु भन्छ नि केटाले, पहिले विदेशी पल्ट देखाऊ भनेछ।
여기 있어요.
यहाँ छ।
외국인 등록증을 보니까 이번이 두 번째 변경이에요.
विदेशी पल्ट भनेको दुईपल्ट चेन्ज गरेछ।
3년 동안 세 번까지만 바꿀 수 있는 건 아시지요?
3 वर्षसम्म चाहिँ तिनपल्ट मात्रै चेन्ज गर्न पाउँछ, थाहा छैन।
네, 알고 있습니다.
हजुर हजुर, थाहा छ भन्छ केटीले होइन। 여자는 현재 केटीले अहिले चाहिँ साहब 몇 번 변경했습니다. कतिपल्ट चेन्ज गर्यो त्यसले अब हेरिसक्यो दुईपल्ट चेन्ज गरेको, अनि केटा चाहिँ तिनपल्ट मात्रै चेन्ज गर्नु थाहा छ होला नि भनेछ।
다시 들으십시오. 사업장을 바꾸려고 하는데요.
먼저 외국인 등록증을 보여주세요.
여기 있어요.
외국인 등록증을 보니까 이번이 두 번째 변경이네요. 3년 동안 세 번까지만 바꿀 수 있는 건 아시지요?
네, 알고 있습니다.
ल, अब के अरे 남자는 यो 어떻게 합니까? केटाले अब कसो गर्छ?
40번. 아주머니, 만두 3인분만 싸주세요.
सामिन भने तिनजनाको लागि चाहिँ प्याकिङ गरिदिनुहोस्।
손님, 죄송합니다. 만두가 다 팔리고 없는데요.
थाहा फालेको सबै बेचिसक्यो, छैन त।
그래요? 그럼 어떻게 하지?
त्यसो भने के गर्नु हो, कसो गर्नु भन्छ।
김밥은 있는데 김밥을 싸드릴까요?
ल, किम्बाप छ, किम्बाप प्याक गरिदिउँ।
아니요. 그럼 다음에 올게요.
होइन, अर्कोपल्ट आउँछु भने।
다시 들으십시오.
अब के अरे, अब केटा के गरेछ? 음식 먹겠습니다, 김치 먹습니다, 김밥 먹습니다, 다음에 오십니다. म फेरि आउँछु भन्छ त।
아주머니, 만두 3인분만 싸주세요.
손님, 죄송합니다. 만두가 다 팔리고 없는데요.
그래요? 그럼 어떻게 하지?
김밥은 있는데 김밥을 싸드릴까요?
아니요. 그럼 다음에 올게요.
ल, फेरि
3,